दृश्य हो म्याग्दी सदरमुकाम बेनीको। शनिबार बेनी पाखापानी सडक आयोजना अन्तर्गत आँपरुख नजिकैको घुम्तीमा डोजरले सोलिङका लागि खनेको माटो पानीले बगाएपछि यस्तो हविगत बनेको हो। बेनी बजारको क्याम्पस चोकको सिरानको घुम्ती स्थित सडकको पाखामा फालेको माटो मध्यरातको वर्षाले बगाएपछि स्थानीयले यस्तो हैरानी खेप्नु पर्यो। नाली नभएको सडकबाट बगेर खोल्सा एकत्रित भई खोल्साबाट आउने बाढी नालीमा अटाउन नसकेपछि यसरी सडकमा बग्ने र घरभित्र पस्ने गरेको छ। शनिबारको बाढीले पनि 100 भन्दा बढी घर र पसलमा क्षति गर्यो।
मूल जाने ठाउँ हो, त्यो जाने ठाउँ नै ब्लक हो। त्यसो भएर त्यो ठाउँ चाहिँ पूर्ण रूपमा खोल्नुपर्छ। यी दुईटा चाहिँ उभो भने अनि बल्ल चाहिँ अब केही हदसम्म यसको समस्या समाधान हुन्छ। मङ्गलाघाटतिर चाहिँ फाल्दाखेरि मङ्गलाघाटतिरलाई समस्या, यता फाल्दा यता समस्या। त्यसमा चाहिँ एउटा गुरु योजना बनाएर यसलाई चाहिँ माथिबाट अठुङ्गेभन्दा माथिबाट नै डाइभर्स गरेर वितरण गरेर पानी र चाहिँ बाढीलाई चाहिँ फाल्ने।
क्याम्पस चोकसँगै बेनी बजारको पश्चिमतर्फ रहेका मंगलाघाटवासी पनि सडकबाट बगेर आएको बाढीले शनिबार रातभर निदाउन सकेनन्। म्याग्दी र कालीगण्डकी नदीको दोभान तथा सडकको फेदीमा करिब 1000 घर रहेको बेनी बजारका बासिन्दाले यस्तो त्रासको नियति वर्षेनी भोग्दै आएका छन्। लेदो र ढुङ्गा सहितको बाढीले नाली भरिएपछि फुटेर सडकमा थुप्रिनुका साथै लेदो घर घरमा पसेर क्षति गर्दै आएको छ। तर पनि दिगो समाधानका लागि सरकारवालाको ध्यान पुगेको छैन।
हरेक वर्ष बेनी बजारवासीले कहिले क्याम्पस चोक कहिले चाहिँ मङ्गलाघाटमा यो क्षति बेहोरिरहनु परेको छ। यसलाई चाहिँ जिल्ला भूसंस्कार कार्यालय म्याग्दीले हरेक वर्ष उचाल्ने गरेको छ। हरेक वर्ष संरक्षणमुखी विकास गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ।
पाखोको खोल्साबाट सहज रूपमा बगेर आएको बाढी म्याग्दी बहुमुखी क्याम्पसको गेटभन्दा केही माथिबाट नालीमा अट्न नसकेपछि बाहिर जाने गर्छ।
38.5 लाखको हामीले चाहिँ स्थानीय विकास कोष मार्फतको चाहिँ रकम यहाँ चाहिँ विनियोजन गरिसकेको अवस्था छ र त्यो अनुसार उपभोक्ता समिति पनि गठन भइसकेको छ। उसले काम गर्न सुरुवात बिस्तारै गरिरहेको पनि छ, तर यो अकस्मात यति ठुलो बाढी आएको हुनाले अहिले भर्खरै यो स्थिति चाहिँ देखिएको हो।
क्याम्पस चोक माथिको पाखोको खोल्सामा आउने बाढीलाई सुरक्षित निकास दिन चालु आर्थिक वर्षमा 30 लाख बढीको नाली निर्माण योजना सञ्चालन भएको छ। जिल्ला विकास समितिले पनि छुट्टै 10 लाख रुपैयाँ अनुदानको अर्को योजना सञ्चालन गरेको छ। तर निर्माणाधीन नाली सम्पन्न नहुँदै बाढीले भत्काइसकेको छ। सडकमा नाली निर्माण र खोल्सामा आउने बाढीको सुरक्षित निकास नभएसम्म बेनी बजारमा बाढीको समस्या दोहोरिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।